इतिहासको पन्नामा जीवित सबैभन्दा सम्पन्न सहर सायद बेबिलोन नै हो। इराकको राजधानी बगदादबाट 90 किलोमिटर साउथ वेस्टमा रहेको यस बेबिलोन सहर युफ्रेट्स नदीको किनारमा बसेको मानिन्छ। यो बेबिलोन सहर प्राचीन समयको विश्वकै सबैभन्दा सम्पन्न र समृद्ध सहर मानिन्छ। तर युद्धको चपेटामा परेर हेला गरिएको यस सहर समयसँगै विलीन हुन्छ र आज यसको केही भग्नावशेष मात्र बाँकी रहेको छ। ग्रिक ट्राभलर र हिस्टोरियन हेरोडोटस बेबिलोन सहरको चरम समृद्धिको समयमा त्यस सहरको भ्रमण गर्ने एकमात्र बाहिरी मुलुकका मानिस मानिन्छन्। उनका लेखहरूमा बेबिलोन सहरको समृद्धि र त्यहाँका मानिसहरूले समृद्धि हासिल गर्न प्रयोग गरेका असामान्य कार्यहरूका बारेमा वर्णन गरिएको छ। यसको भौतिक संरचनाहरू विलीन भइसके पनि यस सहरमा त्यस समयमा समृद्धि र सम्पन्नता हासिल गर्न प्रयोग भएका सिद्धान्त, प्रिन्सिपल्सहरू आज पनि त्यति नै उपयोगी छन् र सधैँ रहिरहनेछन्। विभिन्न खोज अनुसन्धान तथा ती खोजहरूबाट प्राप्त भएका केही प्रमाणहरूमा उल्लेख भएका ती सिद्धान्तहरू यस book The Richest Man in Babylon मा छ साथीहरू, जसको समरी आज म तपाईहरूलाई बताउन गइरहेको छु। यसमा उल्लेख भएका सिद्धान्तहरू तपाईँ हामी पनि आफ्नो जीवनमा प्रयोग गरेर समृद्धिको बाटोमा हिँड्न सक्छौँ। त्यसैले यो भिडियोलाई पुरा हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। यस बुकमा भएका कहानी मध्ये एउटा कहानी आर्काडको हो, जो बेबिलोन सहरको सबैभन्दा धनी मानिस हुन्छ। त्यही बेबिलोन सहरमा बन्सिर नाम गरेको च्यारियट मेकर यानि कि रथ बनाउने मान्छे पनि बस्थ्यो, जो एकदमै गरिब थियो। र एक दिन बन्सिर आफ्नो घरसँगै रहेको सानो पसल जहाँ आधा बनेको रथलाई छोडेर निराश भएर बसिरहेको थियो। त्यस बेलामा उसको साथी कोब्बी, जो म्युजिसियन हुन्छ, त्यहाँ आउँछ र बन्सिरलाई देखेर भन्छ, तिमी यसरी काम नगरी बसेको छौ, यसको मतलब तिमीसँग धनको अभाव छैन। त्यसो हो भने मलाई आज रातको खानाका लागि दुईवटा सेकेल्स दिन सक्छौ? सेकेल्स सिल्भर कोइन हो जसलाई धनको रूपमा प्रयोग गरिन्थ्यो। बन्सिरले भन्छ, दुईवटा सेकेल्स भएको भए त मेरो भाग्य खुल्थ्यो नि, मसँग त एउटा पनि छैन। त्यसपछि कोब्बीले भन्छ, यो के भन्दैछौ, यदि एउटा पनि छैन भने काम गर्न छोडेर यसरी किन बसिरहेको छौ त? बन्सिरले भन्छ, मैले एउटा सपना देखेको थिएँ जसमा म पनि एउटा महत्त्वपूर्ण व्यक्ति थिएँ, मसँग धेरै सम्पत्ति थियो, गरिबहरूलाई दान गर्न सक्थेँ, आफ्नो मनले चाहे अनुरूप खर्च गर्न सक्थेँ, तर बिउजिँदा त सबै चकनाचुर भयो। बन्सिर फेरि बोल्छ, बाहिरका मानिसले भन्छन् बेबिलोन संसारको सबैभन्दा धनी सहर हो, तर खोइ हामीसँग त एउटा सेकेल्स पनि छैन। म सहरकै राम्रो रथ बनाउन सक्छु, तर पनि मलाई खाना लाउन भन्दा केही पुग्दैन। कोब्बीले भन्छ, म पनि यस सहरमा सबैभन्दा सुन्दर सङ्गीत बनाउन सक्छु, तर मसँग पनि खाना किन्न दुईवटा सेकेल्स पनि छैन। बन्सिरले फेरि भन्छ, आखिर यत्रो मेहनत गरेर पनि हामीलाई चाहिँ खाना लाउन गाह्रो, तर यही सहरका अरू मानिसले त्यस्तो के गर्छन् जसले गर्दा उनीहरू यति धेरै धनी छन्? कोब्बी, हामीले पनि त्यो रहस्यको बारेमा जान्नुपर्छ। कोब्बीले भन्छ, एक दिन मैले सुनको रथमा जाँदै गरेको मानिसलाई देखेको थिएँ, त्यसमा सवार हाम्रै बाल्यकालको साथी आर्काड थियो। त्यसपछि बन्सिरले भन्छ, कोब्बी, हामीले धन कमाउने त्यो रहस्यको बारेमा जान्न आर्काडसँग सोध्नुपर्छ। ऊ यस सहरको सबैभन्दा धनी मानिस हो र ऊ सहयोगी पनि छ। उसले हामीलाई त्यो रहस्य अवश्य बताउनेछ। हामी उसकोमा आजै जानुपर्छ। त्यसपछि बन्सिर र कोबी आफ्नो बाल्यकालको केही अरू साथीहरूसँग आर्काडलाई भेट्न जान्छन्। आर्काड धनी मात्र नभएर उदार स्वभावको पनि थियो र ऊ आफ्नो परिवारहरूको हेरचाह तथा दान इत्यादिहरूमा मजाले नै खर्च गर्थ्यो, तर पनि उसको सम्पत्ति घट्नुको सट्टा अझ बढिरहेकै हुन्थ्यो। त्यसैले बन्सिर, कोब्बी र उनका साथीहरूले आर्काडलाई भन्छन्, आर्काड, कुनै समयमा हामी उस्तै थियौँ, हामीले एकै ठाउँमा शिक्षण लिएका हौँ। तिमी हामीभन्दा न शिक्षामा अब्बल थियौ न खेलमा नै, न तिमीले हामीले भन्दा धेरै मेहनत नै गरेका छौ, तर पनि तिमी बेबिलोनको रिचेस्ट म्यान बन्न सफल भयौ। तिमी महँगो कपडा लगाउन सक्छौ, बिरलै पाइने खानाहरू खान सक्छौ, तर हामी दुई छाक खाना र सादा कपडा लाउन बाहेक अरू सोच्न पनि सक्दैनौँ। किन भाग्यले तिमीलाई मात्र साथ दिन्छ, हामीलाई चाहिँ दिँदैन, बताउन सक्छौ आर्काड? त्यसपछि आर्काडले भन्छ, म अवश्य बताउँछु साथीहरू। यत्रो वर्षमा तिमीहरूले आफ्नो अस्तित्व बाहेकका अरू केही प्रगति गर्न नसकेको भए त्यसको कारण तिमीहरूलाई धन आर्जन गर्ने लज, नियमहरूका बारेमा थाहा छैन अथवा तिमीहरूले यसको विचार नै गरेका छैनौ। त्यसैले म अब तिमीहरूलाई यी सबै नियमहरूका बारेमा मेरो आफ्नै कथाबाट सुरुवात गरेर बताउँछु। हामी युवा अवस्थामा हुँदा ती सबै कुराहरू जसले हामीलाई सुखी र खुसी बनाउँछ, मैले त्यसको बारेमा विचार गरेँ र थाहा पाएँ कि त्यसको सम्भावना बढाउन धनको आवश्यकता हुन्छ। धनले पावर, शक्ति दिन्छ। धन भएमा हामी टाढा टाढा घुम्न जान सक्छौँ, मिठो मिठो खान सक्छौँ। त्यसपछि यी सबै कुराहरूमा आफ्नो भाग नछुटाउने मैले दृढ सङ्कल्प गरेँ। तर म सानो व्यापारीको छोरा भएकोले आफ्नो इच्छाहरू पुरा गर्न गाह्रो हुने थाहा पाएर मैले स्क्राइबरको काम गर्न थालेँ, जहाँ माटोको ट्याब्लेटमा लेख्ने काम गर्नुपर्थ्यो। महिनौ काम गर्दा पनि मैले कमाएको धन सबै खाना, कपडा जस्ता अन्य कुराहरूमा खर्च भएर सकिन्थ्यो र मसँग केही बाँकी रहँदैनथ्यो। त्यही पनि धन कमाउने दृढता भने ममा कम भएन। फेरि आर्काड भन्न थाल्छ, एक दिन एल्गेमिस नामको मनी लेन्डर साहु आए, र मलाई माटोको ट्याब्लेटमा नाइन्थ ल लेख्ने काम दिए र भने कि यदि यो काम 2 दिनमा सकायो भने म तिमीलाई 2वटा कपरको सिक्का दिनेछु। त्यसपछि मैले काम गर्न थालेँ, तर त्यो ल लामो भएकाले समयमा काम सकिएन र जब एल्गेमिस 2 दिनपछि आएर काम नसकिएको देखेर रिसाए। तर पनि हिम्मत बटुलेर मैले भने कि एल्गेमिस, यो काम म रातभरि बसेर भोलि बिहान सकिदिनेछु, तर त्यसको बदलामा तपाईँले मलाई तपाईँहरू जस्तै धनी बन्ने उपायका बारेमा बताउनु पर्नेछ। त्यसपछि एल्गेमिस मुस्कुराए अनि भने, तिम्रो हिम्मत मलाई मन पर्यो, तिमी यो काम सकाऊ अनि म भोलि तिमीलाई कपरको सट्टामा धनी बन्ने उपायको बारेमा बताइदिनेछु। त्यसपछि म रातभरि काम गर्न थालेँ। मेरो ढाड दुखिरहेको थियो, आँखा र टाउकोमा पनि पीडा भइरहेको थियो, तर पनि मैले त्यो काम सकाइदिएँ। त्यसपछि एल्गेमिस जब आए मैले भने, मैले आफ्नो काम पुरा गरेँ, अब तपाईँ आफ्नो बाचा पुरा गर्नुहोस्। तब एल्गेमिसले भने, ठिक छ आर्काड, तर ध्यान दिएर सुन, नभए मैले भनेको कुरा नबुझेर आफ्नो रातभरिको मेहनत खेर गयो भनेर सोच्न सक्छौ। मैले धन कमाउने सेक्रेटको बारेमा तब थाहा पाएँ जब मैले बुझेँ कि मेरो कमाइको केही भाग मैले आफूले आफैलाई दिनुपर्छ। यही एक कारण हो जसले एउटा भेडा चराउने मानिसलाई मनी लेन्डर साउ बनाउन सफल भयो। त्यसपछि मैले सोच्दै भने, यति हो, तर मैले कमाएको त सबै मेरो नै होइन र? अल्गेमिसले भन्यो, यहाँ सुन, के तिमी कपडा सिलाउनेलाई पैसा दिँदैनौ? या तिमी स्यान्डल चप्पल बनाउनेलाई पैसा तिर्दैनौ? के तिमी खानेकुरामा पैसा खर्च गर्दैनौ? तिमी यो बेबिलोन सहरमा सबैलाई पैसा तिर्छौ, बस आफूलाई बाहेक। तिमी यो बेबिलोन सहरमा खर्च नगरी बस्न सक्छौ? तिमीसँग अघिल्लो महिनाको अथवा अघिल्लो वर्षको कमाइको रूपमा केही छ? केही छैन। यदि तिमीले आफूले कमाएको 10% पनि आफ्नो लागि राखेको भए अहिले तिमीसँग केही धन हुन्थ्यो, केही सुनका सिक्का हुन्थे। तिमीले बचाएको त्यो एउटा सुनको सिक्का तिम्रो स्लेब दास हुन्थ्यो जसले तिम्रो लागि काम गर्थ्यो, र त्यो सुनको सिक्काले जन्माएको कपरको सिक्का र त्यस कपरको सिक्काको बच्चाहरू र तिनका पनि बच्चाहरू सब तिम्रो लागि काम गर्ने दास हुन्थे। त्यसैले आफूले कमाएको धनको एक भाग जुन 10% भन्दा कम हुनु हुँदैन, धेरै जति पनि हुन सक्यो, त्यो तिमीले आफ्नो लागि बचाएर राख्नुपर्छ। तिमीलाई थाहा छ आर्काड, तिमीले आफ्नो लागि राखेको त्यो पहिलो सिक्का बिउ जस्तै हो जसलाई उचित मलजल तथा स्याहार गरेर धनको ठुलो वृक्ष बनाउन सकिन्छ, जसको छायामा तिमी आनन्दको श्वास लिन सक्छौ। यति भनेर अल्गेमिस आफ्नो ट्याब्लेट्स लिएर त्यहाँबाट गए। त्यसपछि मैले उनको त्यो उपदेश मान्न थालेँ र आफ्नो कमाइको 10% यानि कि दशौं भाग आफ्नो लागि राख्न थालेँ। र मैले त्यो क्रममा यो पनि थाहा पाएँ कि यसरी दशौं भाग छुट्याउँदा पनि मेरो घरबारको खर्चमा खासै असर नपर्दो रहेछ। यसरी नै एक वर्ष बित्यो र एक वर्षपछि अल्गेमिस फेरि आए र उनले भने, के तिमीले पछिल्लो वर्षमा आफ्नो कमाइको 10% आफूले आफूलाई दियौ त? मैले गर्वका साथ भने, मैले दशौं भाग आफ्नो लागि आज्ञाकारी भएर राखेको छु। अल्गेमिसले भने, स्याबास, अनि तिमीले त्यो धनको के गर्यौ त आर्काड? त्यसपछि मैले भने, मैले त्यो धन आफ्नो साथी अजमुर, जो एउटा ब्रिकमेकर, इट्टा बनाउने मान्छे हो, उसलाई दिएको छु, जो समुद्र पारी पुगेर फिनिसियन्सहरूबाट बहुमूल्य जेवेल्स, रत्नहरू लिएर आउँछ र हामी त्यसलाई यहाँ महँगो दाममा बेचेर नाफा बाँड्नेछौँ। यति सुनेर अल्गेमिस रिसाए अनि भन्न लागे, तिमीले गल्ती गर्यौ आर्काड। तिमीले कसरी पत्यायौ कि एउटा इट्टा बनाउने मान्छेसँग रत्नहरूको सही पहिचान गर्ने क्षमता हुन्छ भनेर? के तिमी एउटा रोटी बनाउनेसँग गएर ताराहरूको बारेमा सोध्छौ? पक्कै सोध्दैनौ। तिमी अवश्य एस्ट्रोलोजरकोमा जान्छौ, यदि तिमीमा अलिकति पनि बुद्धि छ भने। त्यो तिम्रो धन डुब्यो अर्काड, फेरि बचाउन सुरु गर र अर्कोचोटि रत्न र सुनहरूको व्यापार गर्न चाहन्छौ भने सुन व्यापारीकोमा नै जानु। सल्लाह जसले पनि दिन सक्छ आजकल, तर यो विचार गर्नु कि त्यस्तो सल्लाह मात्र लिनु जुन लिन लायकको हुन्छ, यानि कि सल्लाह दिने मानिस त्यस विषयको जानकार हुनुपर्छ। यति भनेर अल्गेमिस फेरि त्यहाँबाट गए। अल्गेमिसको कुरा सत्य साबित भयो। मेरो साथी अजमोरलाई फिनिसियन्सहरूले मूर्ख बनाएर नक्कली रत्नहरू बेचेछन् र हाम्रो पैसा डुब्यो। तर अल्गेमिसले भने जस्तै मैले फेरि आफ्नो कमाइको दशौं भाग आफ्नो लागि राख्न थालेँ र एक वर्षपछि फेरि अल्गेमिस आएर मैले उनलाई भने, मैले इमान्दारीपूर्वक आफ्नो कमाइको दशौं भाग जोगाएँ अल्गेमिस, र यसपालि त्यसलाई मैले एगर, जो सिल्ड मेकर हो, उसलाई पित्तल किन्न दिएँ र उसले मलाई हरेक 4 महिनामा त्यसको ब्याज दिन्छ। त्यसपछि अल्गेमिसले भने, धेरै राम्रो, अनि त्यो ब्याजको चाहिँ तिमीले के गर्यौ? त्यसपछि मैले भने, मैले त्यो पैसाले स्पाइस्ड केक, वाइन, हनी जस्ता मिठा मिठा खानेकुराहरूमा खर्च गरेँ। मैले महँगो कपडा पनि किनेको छु। अल्गेमिसले हाँस्दै भने, तिमीले आफ्नो धनका बच्चाहरूलाई नै खाइदेऊ अर्काड। अब तिमी कसरी तिनीहरूले तिम्रा लागि काम गर्छन् भन्ने आशा राख्न सक्छौ? सुरुमा तिमी आफ्नो धनको यस्तो सेना बनाऊ जसले तिम्रा लागि काम गरून्, अनि त्यसपछि तिमी सुख सयलका ती वस्तुहरू अनुभव गर्न सक्छौ, त्यो पनि आफ्नो कमाई नघटाई। यति भनेर उनी गए र यसपालि 2 वर्षपछि मात्रै फिर्ता भए र उनले सोधे, आर्काड, तिमीले इच्छाएको जति धन हासिल गर्यौ त? मैले भने, चाहे जति सबै धन त कमाएको छैन, तर मेरो धनले अझै धन कमाइरहेको छ र त्यसको कमाइले झन अझै कमाइ नै रहेको छ। यो कुरा सुनेर अल्गेमिस धेरै खुसी भए र भने, आर्काड, तिमीले धन बनाउने उपदेशहरू राम्रोसँग ग्रहण गर्यौ र तिमीले धन बनाउन पनि सिकिसक्यौ।
त्यसपछि अल्गामिसले मलाई आफ्नो बिजनेसमा पार्टनर बनाए र उनकै उपदेशहरू प्रयोग गरेर आज म यो स्थानमा आइपुग्न सफल भएको छु। त्यसैले तिमीहरूले पनि अल्गामिसबाट म र मबाट तिमीहरूमा आइपुगेको यो नियमहरूको प्रयोग गरेर चाँडै प्रशस्त धन आर्जन गर्न सफल हुनु मेरो शुभकामना छ। यति भनेर अल्गामिसद्वारा प्राप्त भएको अमूल्य नियम र उपदेशहरू आर्काडले आफ्ना साथीहरूलाई बताइदिए। र साथीहरू, यस कहानीबाट हामीले सिकेका ती तीन नियमहरू छोटकरीमा भन्नुपर्दा यस प्रकारका छन्। नम्बर 1 मा, a part of you earn is yours to keep. आफूले कमाएको धनको 10% यानि कि दशौं भाग हामीले आफ्नै लागि बचाएर राख्नुपर्छ र आफ्नो लागि बचाइसकेपछिको बाँकीले जसोतसो अरू खर्चहरू टार्नुपर्छ। यसले कम खर्चमा बाँच्न सिकाउँछ र सही समय आउँदा त्यो जम्मा भएको धनको सही सदुपयोग गर्न सकिन्छ। नम्बर 2 मा रहेको छ seek advice from the experts. हामीले हाम्रो धनलाई कुनै पनि कुरामा इन्भेस्ट गर्दाखेरि त्यस विषयको जानकार एक्सपर्टहरूसँग सल्लाह गरेर मात्र इन्भेस्ट गर्नुपर्छ। आफन्त र साथीभाइको कुरा सुनेर इन्भेस्ट गरियो भने त्यो धन डुब्न पनि सक्छ। नम्बर 3 मा make your wealth work for you. हामीले हाम्रो इन्भेस्ट गरेको धनबाट प्राप्त भएको प्रफिटलाई अनावश्यक चिजमा खर्च गर्न छाडेर फेरि धन कमाउनमा नै इन्भेस्ट गर्नुपर्छ, जसले गर्दा धनको यस्तो सेना हाम्रो लागि तयार हुन्छ जसले आफूले आफूलाई बढाउँदै लैजान्छ। यी सबै लेसन्स र समरी तपाईहरूलाई मैले जर्ज स्यामुएल क्लासनको best financial literature book The Richest Man in बेबिलोनबाट बताएको हो साथीहरू। र यदि यो भिडियो तपाईहरूलाई मन पर्यो भने यसलाई लाइक गर्नुहोला, साथीभाइसँग यसलाई सेयर गर्नुहोला, केही प्रतिक्रिया भए कमेन्ट बक्समा भन्नुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला।